म त हेर्नुहोस् पुलिसका जाङभित्रै गाडी लिएर छिरेको हो नि, लडाइँ पऱ्यो भने भाग्ने हो कि होइन? अनि होटलमा भेला भयो, युट्युबमा बोल्यो, अनि त्यहाँबाट बेलुका त्यही युट्युबको भिडियो हेऱ्यो, बाँदरले ऐना हेरे जस्तो, अनि त्यहाँबाट चित्त बुझायो बस्यो। यो तरिकाले हुन्छ। आज म सम्पूर्ण नेपालीहरूलाई के भन्छु भने, मैले ड्यासमा आसीन भएका सम्पूर्णलाई सोध्छु, के उहाँहरूका छोराछोरी आज नेपालमा छन्? नेपालमा छन्? कतिजनाका छोराछोरी छन् यहाँ नेपालमा? कतिजना छोराछोरी छन्? मेरो प्रश्न त्यो हो, कुरा बुझ्नु भएन? यो देशको आज हालत यहाँ पुर्याउनलाई 2004 सालदेखि कहानी सुरु गरेको छ। 2004 सालमा बीपीको उदय, काङ्ग्रेसको उदय, 2006 सालमा कम्युनिस्टको उदय, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 2036 सालको जनमत सङ्ग्रह, त्योभन्दा अगाडिको नयाँ शिक्षा लागू, 2046 सालको जनआन्दोलन, 2052 सालको जनयुद्ध, 2062-63को जनआन्दोलन, जनआन्दोलनले राजा ज्ञानेन्द्रलाई गद्दीबाट निकाल्ने जुन काम गर्यो र 2072 को संविधान, यो संविधानमा धर्मनिरपेक्ष र राज संस्था हटाउने र सङ्घीयता जुन कुरा ल्याएर हालेर सधैँका लागि राज संस्था अन्त्य गर्ने, हिन्दू राष्ट्र अन्त्य गर्ने जुन खेल भयो नि, त्यो 2004 सालदेखि भएको थियो। बिचमा राजा महेन्द्रले अलिकति ब्लक गर्नु मात्रै भएको, नभए 2007 सालमै उनीहरूले संविधान सभाको कुरो ल्याएर त्यतिखेर 7 सालमै राणा शासनहरूबाट हटाउने बित्तिकै त्यतिखेरै उनीहरूले त्यतिखेर लागू गर्न खोजेको राजा महेन्द्रको कारणले 72 सालसम्म आएको। यो कुरा बुझ्न जरुरी छ पहिला। त्यस पछाडि यी पुराना पात्रहरूको काम सकियो र नयाँ पात्र ल्याउन के गर्ने भनेर भन्दै गर्दाखेरि मैले तपाईँहरूलाई सेप्टेम्बर 3 मा आज मैले भन्नै पर्छ, छिमेकी मुलुकहरूलाई लेखेर पठाइदिएको थियो, बालेन, कुलमान र रवि लामिछाने भनेको एउटै सिक्काका दुईटा पाटा हुन्, ती एक ठाउँमा आएर जोडिन्छन् भनेर भनेको थियो। आज जोडियो कि जोडिएन? र गोविन्द केसीको जगमा विवेकशील साझा पार्टी बन्यो। विवेकशील साझा पार्टी डिजर्भ भएपछि त्यो पार्टी अमेरिकन युथ काउन्सिलमा गयो। अमेरिकन युथ काउन्सिलले के गर्यो भन्दाखेरि पहिलोचोटि विद्यार्थीहरूबाट मध्येबाट, गायककारहरू मध्येबाट सबैबाट छानेर लगेर बोल्न जान्ने राम्रा हँसिला सुकिला मुकिलालाई अमेरिकन युथ काउन्सिल र ब्रिटिस काउन्सिलले किनेर लिएर गयो र सबैलाई प्रशिक्षण दियो। प्रशिक्षण दिएर के गर्यो? पहिलोचोटि बालेनमा टेस्ट गर्यो। कुरा बुझ्नुभयो? बालेन सफल भएपछि अनि संसदीय निर्वाचनमा रवि लामिछानेलाई अघि बढाएको। यो कुरा बुझ्नुपर्छ क्या तपाईँहरूले, कहानी कहाँ छ भनेर, जरो कहाँ छ भनेर यो कुरा बुझ्नुपर्छ। त्यस पछाडि कुरा के भयो? जब रवि लामिछाने राम्रो मान्छे भनेर निकालेको, उहाँ सहकारी ठगी सारा पासपोर्ट काण्ड नागरिक काण्डमा फसेपछि अब हामीले पनि आन्दोलन सुरु गर्यौँ। मैले त बुझिसकेको थियो, म त किनभने मेडिकल कलेजको लाइनमा हिँड्दाखेरि यिनीहरूसँग भिडेर यो देशको कसैले पनि भन्न सक्दैन, यहाँ भन्दैनन्, फेरि सबै डिप्लोमेटिक बोल्छन्, मारिहाल्छ नि भन्छन्। मार्छ भने मार्छ, मर्देऊ न नेपालको लागि। किन भातै मात्रै खाएर जिउँदो जस्तो भएर हिँडेको हो कि होइन? मार्छ भने मार्छ, मर्देऊ नेपालको लागि। यो देशको सबैभन्दा अपराधी मान्छे भनेको कनकमुनि दीक्षित हो। कुरा बुझ्नुभयो कि? कसैले भन्छ सेतो पार्टीको अमित ढकाल, यस्ता यस्ता मान्छे छन्। त्यस पछाडि कुरा के भयो? मार्छ भनेर कोही बोल्दैन, सबै त्यो पहेँला लुगा लाउने सबै त हुन्, सबै हुन्, सबै युरोपियन युनियनका दलाल र अमेरिकन युथ काउन्सिल, बारबेरा फाउन्डेसनका दलालहरू। तपाईँलाई म भन्छु आज यो अहिलेको घटनाको सबैभन्दा ठुलो नाइके भनेको कनकमुनि दीक्षित, केदार भक्त माथेमा र ऊ यहाँ माथि आँखा हस्पिटलमा बस्ने सन्दुक रोहित हो। यो कसैले पत्याउँछ? कसैले पत्याउँछ? र यिनीहरूले के गर्छ? जो राष्ट्रवादी मान्छे छ भने त्यसलाई मार्ने, भरिसके मारिहाल्ने। राजा महेन्द्रलाई मारियो, मदन भण्डारीलाई मारियो, राजा वीरेन्द्रलाई मारियो। मार्न नसकेको मान्छेलाई के भन्छ यिनीहरूले थाहा छ? माफिया, पागल, बोल्न जानेन, बोल्नै जान्दैन भन्छ। के बोल्न जान्नुपर्ने?
के छोराछोरी मैले विदेश पठाउनु पर्ने अर्काको उसको मसालजी गर्नलाई, टेबल पुस्नलाई? म पठाउँदिनँ। मेरो छोराछोरीले यहीँ काम गर्नुपर्छ, यही देशमा लड्नुपर्छ भन्ने मान्छे म, राष्ट्रियतावादी लड्ने मान्छे म है। अनि मलाई नै बोल्न जानेन त बोल्न जानेहरू त किन भेला नभएका? किन राजालाई नल्याएको? किन अहिलेसम्म त्यो राजालाई चाहिँ परको पर राखेको? ल्याउनु पर्थ्यो नि त। मेरो कुरा के हो, हो कि होइन? म जहिल्यै भन्छु, एउटा नाना पाटेकरको उखान छ, सुबह उठो भिड का एक हिस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भनेको छ। तपाईँहरूको सबैको भित्रको मान्छे चाहिँ मरेको छ, भित्रको आत्मा मरेको छ। त्यसले गर्दाखेरि जाग नेपाली जाग, देश सिद्धियो देश सिद्धियो भनेर मैले कति कराएँ। म कराउँदाखेरि नि मलाई फटा, मलाई फटा। यहाँ विज्ञहरू छन्, बिहान एउटा बोल्या हुन्छ, बेलुका एउटा बोल्या हुन्छ। यो मैले तपाईँहरू सबैलाई के बुझाउन खोजेको भने गोचेको, यो बुझ्नुहोस्। मैले धेरैजनाले सुनेको छ दुर्गा प्रसाईले यो गर्यो त्यो गर्यो। दुर्गा प्रसाईले केही गरेको छैन। दुर्गा प्रसाई बिक्दैन। दुर्गा प्रसाई कुनै भारतीयको पक्षको मान्छे पनि होइन, अमेरिकन पक्षको मान्छे पनि होइन।
हामीमा बोल्नु
त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, अब मैले बाटो खोज्दै गएँ, सबैजना भेला हुन भनौँ, कोही भेला हुँदैन। लास्टमा गएर मैले के भने भने यो सरकार आएको छ, मलाई लगेर थुनेको छ। लास्टमा गएर मलाई के भयो भनेदेखि एक दिन राति प्रधानमन्त्रीको फोन आयो पुलिस हिरासतमै। अनि आइसकेपछि मलाई उहाँले के भन्नु भने, दुर्गाजी तपाईँका माग अहिलेसम्म अफिसियल भएनन्, टेबलमा पुगेनन्, बाटामा छरपष्ट भएका छन्, तपाईँका माग के हुन् हामी सुनिदिन्छौँ। केपी सरकारले सुनेन, प्रचण्ड सरकारले सुनेन भनेपछि म वार्तामा गएको, आज पनि वार्ता छ। म तपाईँहरूलाई के भन्छु भने कमसे कम हिजो राजाका स्वकीय सचिवहरूले पनि के भने भने नि, बसन्तजीले पनि बुझ्नु पर्ला, पूर्व राजा भनेर लेखे, तर मैले प्रधानमन्त्रीको लेटर प्याडमा के भनेर लेखाएर ल्याएको छु भने राज संस्था र हिन्दू राष्ट्रको विषयमा जनमत सङ्ग्रहमा चौसम्म भन्ने कुरा त लेखाएँ। एउटा पद्धति त त्यो पनि होला नि, हो त्यो पद्धति भएन, उनीहरू मानेनन् भने आन्दोलन गर्नु त कसैले रोकेको छैन। आउन एकै ठाउँमा भेला हुँ, कसको पृथ्वी पथमा जानुपर्ने हो कि पृथ्वी पथको लिडरको उहाँलाई मान्ने जाने, जाउँ न, देश एकीकरण गरौँ, पुनर्संरचना गरौँ, देशलाई बनाउँ, सबैको लागि एक ठाउँमा म जान तयार। जेनजीलाई अघि बढाउनु पर्छ कि कसलाई अघि बढाउनु पर्छ? तर त्यही मान्छे।